बुधबारदेखि अविरल रूपमा परेको वर्षाको कारणले जलमग्न भएको छ। बस्तीहरू उठिसकेका छन्, मानवीय क्षति भएको छैन, सामानहरू बगाएका छन्, टहराहरू भत्किएका छन्। दृश्य तपाईँले देख्नुभएको छ, विद्युतका पोलहरू बगाएका छन्, टेलिकमका तार टावर सबै बगाएको छ। रुरु क्षेत्रमा यतिखेर सूचनाविहीन हुन पुगेको छ हामी यतिखेर। नमस्कार, म रुरु क्षेत्रबाट चुरामणि तिमल्सिना रहेको हुँ। पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गमस्थल, विश्वकै धार्मिक, पौराणिक, ऐतिहासिक एवं पर्यटकीय पवित्र तीर्थस्थल नेपालकै चारधाम मध्ये।
बगाएका छन्, यही मात्रै एउटा क्षति हो। र टहराहरू बगाएका छन्, सामग्री बगाएका छन्, तारहरू बिजुलीका पोलहरू बगाएका छन्, इन्टरनेट सञ्चारका तारहरू गङ्गाजी खोलाले बगाइरहेका छन्। त्यसको निशान नाम केही छैन। त्यसैले पनि अब हामी यो सञ्चारलाई द्रुत गतिमा व्यवस्थापन गर्न लागि जलमग्न सकेपछि त्यसलाई पनि हामी व्यवस्थापन गर्नेछौँ। टहराहरू क्रमशः निर्माण हुनेछन्। रुरु क्षेत्रमा करिब करिब 3-4 महिनाको समय अवधि यस्तै वर्षाको सम्भावना हुन्छ र यस वर्ष अझै जलप्रभावले गर्दाखेरि रुरु क्षेत्रमा अझै डुब्ने सम्भावना मानिएको छ।